यहाँ चाहिँ म बबाल बबाल देखाउने गर्ने गर्छु गाइसहरू। यो चाहिँ रातो बाटो टक्क देख्न सकिन्छ। यहाँ चाहिँ देख्न सकिन्छ। यो चाहिँ चिडियाखाना आइसकेको छु। यहाँ चाहिँ ओ के अरे वन बिरालो देख्न सकिन्छ।
गयो त।
वन बिरालो चाहिँ वन बिरालो देख्न सकिन्छ।
कत्रो छ नि यसको झन्।
यसमा चाहिँ खरा लुकेको छ भित्र चाहिँ उपार देख्न सकिन्छ। यो लुकेको अवस्था देख्न सकिन्छ।
त्यो के हो?
यहाँ चाहिँ देख्न सकिन्छ यसको नाम चाहिँ ठुलो निरबिरालो।
त्यो के हो? त्यो त डुब्छ नि।
ठुलो निरबिरालो चाहिँ यहाँ देख्न सकिन्छ। यसको चाहिँ पुच्छर नआएको रहेछ यहाँ ठुलो निरबिरालो।
निरबिरालो।
यसको चाहिँ पुच्छर जम्मै परेको देख्न सकेको छ यहाँ चाहिँ। ओ चाहिँ फेरि यो चाहिँ गाई होइन, चरीबाघ बब्बाल छ। चरीबाघ
अनि यो चाहिँ के छ अरे?
चरीबाघ बबाल छ है बाघ, चरीबाघ चाहिँ बबाल छ होइन।
लेओपार्ड। चरिडन।
अब चाहिँ हामी पारी जाँदैछौँ, देख्न सक्नुहुन्छ हामी चाहिँ पर जाँदैछौँ। आज चाहिँ हामी बेगनासताल टक्क जानुपर्ने हुन्छ। अब चाहिँ खतरा खतरा कुराहरू देखाउने छु म होइन। टक्क हामी चाहिँ आएका छौँ। अब बबाल बबाल कुराहरू देख्न सकिन्छ। ऊ पारि चाहिँ देख्न सकिन्छ रूपाताल बबाल देख्न सकिन्छ, बबाल छ। हामी चाहिँ खतरा खतरा खराहरू देख्न सकिन्छ है। त्यही बलरले फेरि देख्न नदेखिने भइरहेको छ। यी खरा हो, बलरले नदेखिने भइरहेको छ।
कछुवा खोइ देखेर।
देख्न सकिन्छ खरा हो, यहाँ चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ टक्क रूपाताल अनि पारीको झोलुङ्गे पुल एकदम बबाल छ। यहाँ चाहिँ तपाईँहरू पोखरा आउनु हुन्छ भने यो चाहिँ छुटाउने नहुने ठाउँ नै रहेको छ, बबाल छ। यहाँ चाहिँ रूपाताल यता चाहिँ अब जानुपर्ने हुन्छ हामी चाहिँ बबाल माथि ठाउँमा। ढुङ्गा बनाएको उल्लु देख्न सकिन्छ टक्क उल्लु है। ऊ चाहिँ जो पनि त्यही मान्छेले देख्न सक्दैन, ऊ चाहिँ खतरा खतरा मान्छेले देख्छ। ऊ चाहिँ चितुवाको वासस्थान देख्न सकिन्छ। चितुवा चाहिँ कहाँ छ हामीले अब हेर्नुपर्ने हुन्छ। चितुवा लोप भइसकेको जस्तो देख्न सकिन्छ है। चितुवा चाहिँ छैन, कहाँ गएछ। रूपाताल चाहिँ बब्बाल देख्न सकिन्छ। यहाँबाट हामी चाहिँ हिँड्दैछौँ, अब जान्छौँ पनि पुग्छौँ पनि होइन। आज चाहिँ यहाँ चाहिँ
खै जाने?
चिडियाखाना हेर्न आएको चाहिँ यहाँ केही पनि छैन गाइसहरू। हामी चाहिँ लथालिङ्ग जङ्गलमा लथालिङ्ग भइसकेका छौँ। हामी चाहिँ गन्तव्य चाहिँ रूपाताल हो, त्यही पनि बाटो बाटोमा देखिएका यी वन्यजन्तुहरू पहिला पहिला त बबाल थियो, अहिले चाहिँ लोप भइसकेको, यानि कि कहाँ कहाँ हराइसकेको अवस्था देखिएको छ। अब चाहिँ के हुन्छ, अब के के हुन्छ यहाँ चाहिँ देख्न बाँकी छै होइन। यहाँ चाहिँ मृग देख्न सकिन्छ गाइसहरू। यहाँ चाहिँ टक्क लगाएर हेरिरहेको छ, कान ठाडो पारेर होइन,
भाइ
कान ठाडो पारेर टक्क मृगको बथान देख्न सकिन्छ। आछ भाइ, आछ है गाइसहरू, मोटो देख्न सकिन्छ है मृगको बच्चा चाहिँ। आऊ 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 बाबु, आ बाबु, आ आ आ।
क्यामेरा जति छोडिदियो के फेरि?
ऊ चाहिँ माउ है, माउ। माउ बाउ चाहिँ कता गएको छ, माउ चाहिँ यहाँ छ। ऊ तलतिर चाहिँ धेरै धेरै छ देख्न सकिन्छ गाइसहरू। यहाँ चाहिँ मृगको हेर्नुहोस् त, राम्रो राम्रो राम्रो
दिशा, मृगको दिशा। यसमा छ यो चाहिँ चारवटा।
मृग त बब्बाल छ कि यहाँ चाहिँ देख्न सकिन्छ है। यो चाहिँ मेरो हात चाट्न खोज्दैछ।
बाघको कटा गयो खरा चाहिँ के अरे यसको नाम?
ल बाबु ल ल ल, मृग
मृग चाहिँ छ।
टोक्छ भन्ने टेन्सन पो लाग्छ त हौ। तल पनि धेरै छ देख्न सकिन्छ मृगहरू। जरा फेरि देख्न सकिन्छ यहाँबाट टक्क लाभैसिङ भएको राम्रो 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 जरा हेर्नुहोस् है त्यहाँ चाहिँ टक्क देख्न सकिन्छ।
कति सिंह छ?
यसको चाहिँ 1 2 3 4 5 यहाँ चाहिँ देख्न सकिन्छ। अब वन गाई देख्न सकिन्छ, हाम्रो घरेलु गाईभन्दा निकै फरक देखिएको छ यहाँ चाहिँ। निकै खतरा छ है यो चाहिँ, हाम्रो गाउँको भन्दा फरकै टक्क यसको हिँडाइ सबै फरक देख्न सकिन्छ। गाई देख्न सकिन्छ है टक्क। यो चाहिँ उसमा निलगाई यो चाहिँ वनमा पाइने नीलगाई टक्क त्यो पारि हामी देखेर तर्सिरहेछ। ऊ पारि बाह्रसिँगे हो कि जरा चाहिँ त्यहाँ टक्क हेरिरहेछ। तिनीहरू हामीले टक्क सानसानो भिडियोमा क्याप्चर गरेको छु।
अरे यसको आहार चाहिँ
ऊ चाहिँ पाइने ऊ गाई नीलगाई पाइने चाहिँ नेपाल, भारत र पाकिस्तानमा पाइने रहेछ। यो चाहिँ प्राकृतिक वासस्थान, समथर घाँसे मैदान र झाडी जङ्गलमा चाहिँ निकै रमाउने गर्छ।
सबैको लेख छ के हो कि 21 वर्ष
आराहा घाँसपात रुख र हाँगा बिगारो रुखको बोक्रा।
आइज भन्छु के र
अनि गर्भधारण अवधि चाहिँ 8देखि 5 महिना, एक बेतमा 1देखि 2 बच्चा जन्माउने रहेछ। यसले चाहिँ औसत आयु चाहिँ यसको 21 वर्ष रहने गर्छ। यहाँ चाहिँ देख्न सकिन्छ है। हामी चाहिँ यहाँ चाहिँ उसमा हेर्न आउने क्रममा चाहिँ माथि भाग्यो कि फेरि तल जाउँदा माथि जान्छ होइन, माथि जाउँदा तल जान्छ। यो चाहिँ यिनीहरू चाहिँ निकै चम्किने हुन्छ। यहाँ चाहिँ ऊहरू चाहिँ देख्न सकिन्छ, टक्क भागिरहेको छ यहाँ देख्न सकिन्छ है। टक्क यो चाहिँ जरायो, निकै चम्कालु हुन्छ यिनीहरू चाहिँ। यिनीहरू चाहिँ हामी देखेर तर्सिरहेको देख्न सकिन्छ। यिनीहरूलाई चाहिँ हामीले खास तर्साउनु नपर्ने हो, त्यही पनि तर्सिरहेछ। बब्बाल छ। अझ मृग देख्न सकिन्छ, म देखेर टक्क हेरिरहेको छु यहाँ त। किन लुकेको भाइ, देख्न सकिन्छ है गाइस मृग। यहाँ चाहिँ सबैभन्दा धेरै चाहिँ मृग र खरायो देख्न सकिन्छ। यहाँ चाहिँ मृगको माथि चढिरहेछ अनि यिनीहरू चाहिँ यस्तो उसमा बस्न धेरै रुचाउँछ है गाइस। तर्सिरहेको छ यिनीहरू चाहिँ निकै डराइरहेछ, तर्सिरहेको छ। यहाँ चाहिँ म जानुपर्ने हुन्छ, यहाँ चाहिँ अब म गइदिनु पर्ने हुन्छ, किनभने यिनीहरू चाहिँ धेरै तर्सिरहेछ। देख्न सकिन्छ यो चाहिँ मृगले फेरि निकै तर्सिने जनावरमा पर्छ यिनीहरू चाहिँ, देख्न सकिन्छ तर्सिरहेछ। नीलगाई देख्न सकिन्छ अब त नजिकैबाट टक्क हाम्रो गाईभन्दा निकै फरक देख्न सकिन्छ। यसको हेराइ फरक छ है, यसको हेराइ कान यहाँ चाहिँ घाँटीमा लगाएको दाम्लो जस्तै देख्न सकिन्छ टक्क लगाएर नीलगाई। उता तिनवटा देशमा पाइन्छ, एउटा निकै दुर्लभ मानिने जनावरमा पर्छ वन्यजन्तुमा देख्न सकिन्छ। यसको आयु चाहिँ 21 वर्ष भन्ने जनाएको छ। नीलगाई चाहिँ पुरा डराएर भागिसक्यो। सानसाना त्यहाँ चाहिँ देख्न सकिन्छ यो चाहिँ मृगहरू। यसको ऊ चाहिँ हामीले यो देखाएको चाहिँ यो चाहिँ रतुवा मृग रहेको छ। ऊ चाहिँ दक्षिण एसियाली क्षेत्र भारत, चीन, जापान र नेपालमा पाइने रहेछ।
यता हेर्न
यो चाहिँ जङ्गल तथा चुरे क्षेत्र तराईको खुल्ला घाँसे मैदानमा पाइने रहेछ। यहाँ चाहिँ यो चाहिँ शाकाहारी घाँसपात मात्र फलफुल खाने अनि यसको साधारण गर्भधारणा 110देखि 210देखि 225 दिन रहने गर्छ। यो चाहिँ 20देखि 30 वर्षसम्म बाँच्ने गर्दछ है गाइसहरू। यो हामीले चाहिँ यहाँ चाहिँ अब
चितुवाले भात खाने कि
चितुवा डेन्जरस यहाँको चाहिँ चितुवा हेर्ने तोरखोरमा हामी आएका छौँ है गाइसहरू। यहाँ चाहिँ यसले गर्ने आक्रामकता र यसको अट्याक हामी चाहिँ अब छर्लङ्ग पार्नेछौँ। अब देख्न सक्नुहुन्छ है अब ऊ चाहिँ कुन दुलोमा लुकेको छ भन्ने कुरा,
म भित्र गएर देखाउने कसरी आक्रमण गर्छ भनेर कि होइन।
अब कस्तो ठाउँमा लुकेको छ यो चाहिँ अब हामीले छर्लङ्ग पार्नुपर्ने। उता चितुवा देखाउने बाटो चाहिँ निकै कठिन रहेको छ होइन। हामी चाहिँ अब देखाउने छु, बाटो त निकै अप्ठ्यारो देख्न सकिन्छ। हामीले चाहिँ अहिले भन्छौँ टक्क देख्न सकिन्छ। के पनि छैन कि अन्त यहाँ चाहिँ देख्न सकिन्छ यसलाई बसिरहेको देख्न सकिन्छ। यसले आक्रमण गर्न सक्छ भन्ने हिसाबले डराइरहेको छ, देख्न सकिन्छ। यो चाहिँ अझै हाम्रो गाउँमा देख्न सकिन्छ नि, यो चाहिँ ठुला ठुला पात अनि ऊभित्र रुखमा दिशा गरेर राखेको हुन्छ नि, हो त्यो ठाउँमा देख्न सकिन्छ। यसको नाम चाहिँ स्पेसल्ली भन्दाखेरि हिमालय निर बिरालो हो। चाहिँ हिमालय निर बिरालो ऊ चाहिँ दक्षिण पूर्वी एसिया लगायत नेपाल, भारत र चिनमा पाइन्छ। ऊ चाहिँ प्रायः जसो सदाबहार जङ्गलमा पाइन्छ। यसको तौल 3देखि 6 किलो रहन्छ। यसको आयु चाहिँ 15देखि 16 वर्षसम्म रहने गर्दछ।
अनि यो चाहिँ यसको नाम चाहिँ हामीले थाहा भएन। यो चाहिँ वन बिरालो, वन बिरालो। अनि यसले आक्रमण अट्याक पनि निकै कडा गर्छ है यसले।
बाँसो अरे बाँसो यो चिन्दैन।
देख्न सकिन्छ यो चाहिँ कडा रूपमा आक्रमण गर्छ यसले, निकै खतरनाक रहन्छ है गाइसहरू। यो चाहिँ आक्रमण चाहिँ निकै गर्छ यसले। हामीले जङ्गली जनावरहरूलाई हामीले चलाउनु पनि हुँदैन, निकै कडा रूपमा आक्रामकता रहन्छ यो चाहिँ।
कुछ भी नहीं कर सकता रे बेटे।
यसले हामीले गरिदिनु हुँदैन।
क्या क्यों घुस बे भन्छ भयो।
यसको चाहिँ सुत्ने बेला भइसक्यो गाइसहरू। यो चाहिँ आफ्नो उसमा जान लागेको छ, देख्न गई
यो सिँता गरेन।
गर्दैन।
टक्क लगाएर
स्याउ खान्छ यार, स्याउ मुला गाजर।
टक्क यसले चाहिँ गाजर स्याउ टन्न खाने रहेछ होइन।
त्यो तल बच्चा हेर्न, बच्चा
यो चाहिँ देख्न सकिन्छ हिमाली गिद्ध। यो चाहिँ निकै नेपाल, भारत, भुटान, अफगानिस्तान, थाइल्यान्ड, पाकिस्तान, उज्बेकिस्तान र मलेसियामा पाइने गर्छ। यो चाहिँ हिमाली गिद्ध टक्क यहाँ चाहिँ देख्न सकिन्छ।
म चाहिँ युट्युबर है के आइसक्यो।
यी यहाँ चाहिँ हिमाली गिद्ध। अनि त्यो तल पनि देख्न सकिन्छ एउटा निकै गिद्ध देख्न सकिन्छ। यहाँ चाहिँ चिल चाहिँ ऊ तल बसेको देख्न सकिन्छ है। चिल चाहिँ निकै तल बसेको छ। यो चाहिँ निकै चलाक, निकै चलाक हुने गर्छ चाहिँ। ऊ त्यहाँ बसेको देख्न सकिन्छ चिल चाहिँ। चिल चाहिँ त्यहाँ बस्न सकिन्छ है, यहाँ देख्न सकिन्छ। त्यहाँ चाहिँ यो चाहिँ भल्टर गिद्ध चाहिँ यहाँ चाहिँ बसिरहेको छ। अनि ऊ त्यहाँ चाहिँ यिनीहरू निकै डराइरहेको छ। यो चाहिँ देख्न सकिन्छ उल्लु।
घाटा कोसेरा।
यो चाहिँ उत्तर अफ्रिका र युरोप, मध्य पूर्व र एसियामा पाइने गर्छ। यसको आहार चाहिँ फट्याङ्ग्रा, साना स्तनधारी प्राणी, माछा र चराचुरुङ्गीहरू र अन्डा खाने गर्छ। निकै यसले त चराचुरुङ्गीहरू पनि खान्छ। यो चाहिँ यसको बबाल देख्न सकिन्छ।
खोइ।
यसको हेरिरहेको छ टक्क लाएर होइन। यहाँ चाहिँ बबाल रूपमा प्रस्तुत गरेको छ। यहाँ चाहिँ उल्लु देख्न सकिन्छ टक्क।
यता यता।
यहाँ चाहिँ अजिङ्गर देख्न सकिन्छ टक्क, ठुलै अजिङ्गर यहाँ। यो चाहिँ पाइने नेपाल, भारत र श्रीलङ्का, पाकिस्तान, चिन र इन्डोनेसियामा पाइने रहेछ। यहाँ देख्न सकिन्छ ठुलै ठुलो, यति ठुलो छ कि यहाँ चाहिँ अजिङ्गर निकै ठुलो छ।
आइज भन्छ।
यहाँ देख्न सकिन्छ है, यति ठुलो छ, राम्रो राम्रो राम्रो।
हेर काइजुल कति फालेछ यसले।
यसको काजुल चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ लठरङ्ग फालेको छ। यो चाहिँ ठुलो ठुटाभित्र बसेको देख्न सकिन्छ।
होइ।
टक्क सानसानो बच्चाहरू देख्न सकिन्छ। सानो बच्चा देख्न सकिन्छ। ए दिपक यार थापा यता ऊ चाहिँ भित्र निकाल्छ, आक्रमण गर्छ आक्रमण। ऊ चाहिँ भित्र निकालिसकेको छ। ऊ चाहिँ बेबी खराब चाहिँ बाल्छ। बच्चा देख्न सकिन्छ। त्यो सबभन्दा फेभरेट खरायो। यिनीहरू घाँस खान्छ है गाइसहरू, यसले चाहिँ घाँस खान्छ। म सिनसिनी घाँस दिन्छु है यसले। ऊ चाहिँ भित्र बाहिर निस्किसकेको छ। यो चाहिँ निकै आक्रामकता देखाउँछ यसले चाहिँ। म चाहिँ यो खरायोले अब दिनुपर्ने हुन्छ। म चाहिँ यो चाहिँ दिनुपर्छु। देख्न सकिन्छ यसले खान्छ है। ल बाबु, ल ल ल ल, यी खाउँछ है। मैले दिएको चाहिँ यसले त बब्बल खान्छ नि केटा। हेर थाहा ऊ चाहिँ उल्लु, ऊ चाहिँ तलको जङ्गल देख्न सकिन्छ।
ब्राउन
यो चाहिँ
ए त्यो त बाकसमा बसे त्यो उस जस्तो छ क्या।
पाइने छ अन्टार्क्टिका बाहेक सबै महादेशहरूमा कम चाहिँ बब्बाल छ।
उसी त्यो फ्रेमै त्यस्तो टाइपको।
यो उल्लु चाहिँ राम्रो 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 उल्लु चाहिँ बब्बाल छ है। यी हेर्नु देख्न सकिन्छ टक्क आँखा साखा सबै बबाल छ यसको। ऊ चाहिँ मजुर देख्न सकिन्छ हाम्रो। यो चाहिँ निकै सुन्दर पन्छीमा पर्छ यो चाहिँ मयुर। हाम्रो यो चाहिँ निकै राम्रो छ यो चाहिँ मयुर। टक्क देख्न सकिन्छ यसको प्वाखहरू। ऊ चाहिँ पछि रहेको छ भने ऊ त्यहाँ सुतेको छ भाले चाहिँ अल्छी हुन्छ भाले चाहिँ है। निकै रमाइलो छ है यो चाहिँ, यति रमाइलो छ है, यति टक्क हेर्नुहोस् त। यो मयुर चाहिँ बब्बाल छ।
खोइ त यसको प्ले नेम प्ले गर्दैछु।
यो मयुर चाहिँ निकै सुन्दर पन्छीमा पर्ने गर्छ।
आइज आइज यता म आइज न आइज आइज।
यसको प्वाखहरू पनि सबै कता कता गइसकेको देख्न सकिन्छ है।
वा वा।
हामीले आक्रमण गर्ला भन्ने
यसले गर्दैन, यो त शान्त स्वभावको।
बबाल छ। यहाँ चाहिँ पन्छी देख्न सकिन्छ होइन।
भर्खर जेलमा जान्छ, भर्खर निकाल्छ।
यसको प्वाखहरू पनि खासै देखेको छैन। यहाँ चाहिँ मयुर उपार चाहिँ भाले चाहिँ सुतिरहेको अवस्था देख्न सकिन्छ। यो चाहिँ अल्छी हुन्छ धेरै निकै, भाले चाहिँ अल्छी। ओ चाहिँ फेरि चिल रहेको छ। यो चाहिँ युरोप समशीतोष्ण र उष्ण कटिबन्धीय भूभाग एसियामा पर्ने गर्छ। यो चाहिँ निकै चिलहरू निकै छ यहाँ चाहिँ देख्न सकिन्छ। हाम्रो गाउँतिर सिनसिनो चल्ला खाइदिने हो कि है, यसले चल्ला खाएर राम्रो राम्रो। यसले हाम्रो गाउँमा चल्लाहरूले तहल्का पिटेको हुन्छ। यसले चाहिँ निकै तहल्का मिचेको हुन्छ। यसले चाहिँ टक्क लाएर होइन, यसले चाहिँ बबाल तहल्का मिच्ने गर्छ। ओ चाहिँ बबाल छ। यो चाहिँ देख्न सकिन्छ। यो चाहिँ चिल दक्षिण युरोपदेखि उत्तर अफ्रिका, मध्यपूर्वी एसिया, दक्षिण एसियामा पाइने यो चाहिँ निकै खतरनाक चिल देखिएको छ। यो चाहिँ सेतो व्हाइट कलरमा टक्क कपडा लाएर टक्क के के कनाउँदैछ। यसको चाहिँ मोबाइल छ है, देख्न सकिन्छ। यो चाहिँ सेतो छ देख्न सकिन्छ। ऊ पनि उल्लु लाटो कसेर टक्क देख्न सकिन्छ। हाम्रो गाउँमा तुरा कराउँछ र चराहरू खाउँछ नि यसले, देख्न सकिन्छ। टक्क यसको आकृतिहरू कान जस्तो देख्न सकिन्छ। यसको फेरि दुईवटा छ, यता दुई जोडी बस्नुपर्छ। यो दुई जोडी देख्न सकिन्छ। एउटा यो चाहिँ बुढाबुढी देख्न सकिन्छ। यसको जोडी चाहिँ च्वाक छ। चाहिँ बाँदर होइन, मङ्की टक्क देख्न सकिन्छ। यसले चाहिँ ऊ माथि चाहिँ पुरा खतरा अट्याक गर्ने कोसिसमा छ। मोबाइल छैन, निकै डेन्जर पनि गर्छ यो चाहिँ, निकै डेन्जर हो यो चाहिँ मङ्की। यो चाहिँ नेपालमा प्रायः यिनीहरूको मङ्कीहरू थुप्रै पाइने गर्छ। यो चाहिँ मान्छे जस्तो निकै चल्ने देख्न सकिन्छ टक्क लाएर। यो चाहिँ माटोमा पाइने कछुवा है, निकै खतरनाक हुन्छ यो त।
काठोक जस्तो छ हेर कसो पनि।
काठो कछुवा हो कि के हो, राम्रो राम्रो यस्तोले पनि खोप्रा खोप्रा चलाउनु मिल्थ्यो। अब के गर्नु त्यो कछुवा। ल ल या झेम्पास्टी हाल्छ नि त होइन, यसले त उल्टे जस्तो मैले जस्तो उल्टे हान्छ यसले त। देख्न सकिन्छ ऊ या टक्क मैले जस्तो उल्टे हानेको देख्न सकिन्छ। यसले त निकै चल्छ फेरि, हेर उल्टे हान्छ या उल्टे हानेको देख्न सकिन्छ। टक्क मैले जस्तो खतरा हान्छ नि त होइन, यसले उल्टे उल्टे हान्छ खान्छ टक्क, फेरि उल्टे हान्न गएको छ गाइसहरू। यहाँ चाहिँ फेरि या अलि प्र्याक्टिस गर्नु पऱ्यो भाइ, अलिक प्र्याक्टिस गर्नु पऱ्यो भाइ, अलिक प्र्याक्टिस गर्न पाए हुन्छ भाइ होइन। प्र्याक्टिस गर्नु पऱ्यो के, प्र्याक्टिस गर्नु पऱ्यो, प्र्याक्टिस। Try again. के हान्छ भाइले? उल्टी हान्न जान भाइ, जान एकचोटि ल। या आम्मामा, भनेको त मान्छ के भाइले चाहिँ एकचोटि हान फेरि ट्राई अगेन। ल ल ल ल एकचोटि एकचोटि ल एकचोटि भाइ भाइ छिटो। Thank you भाइ। ल सरी, यस्तो आक्रमण गर्ने खालको हुन्छ यिनीहरू चाहिँ। गोपाल भाइ फेरि उल्टी हान्न जा, उल्टी जा, ए झोकमा टक्कै कछुवा गोप्रे कछुवा टक्क यतै सुतेको सुती गर्छ यो चाहिँ पानीमा। पानी पनि खान्न, घाँस पनि खान्न, यो त बालुवामा पाइन्छ यो चाहिँ।
यो पनि ठिकै छ नि त कि।
बब्बाल छ यहाँ यार, टोका निकालेछ, टोका निकालेछ यसको चाहिँ टोका।
दिएको छ म
ढुङ्गाभन्दा कडा छ है यहाँ यस्तो बब्बाल छ।
थुक्ला मुला।
यसले चाहिँ हेरेको छ टक्क बब्बाल छ यार, राम्रो राम्रो। यत्र अजिङ्गर चाहिँ मैले देखेँ यार, टक्क राम्रो बब्बाल छ। हामी चाहिँ आजको टक्क आजको उस चाहिँ सफल भइसकेको छ। हामीले चितुवा चाहिँ हेर्न पाएन दुर्भाग्यवश। अब ऊमाथि पाइने चितुवा चाहिँ हेर्न पाएन, अरू सबै हेर्न पाइयो होइन। लागिसक्यौँ टक्क आयो हामी चाहिँ टक्क आएर